आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला 2082 को प्रतिनिधि सभाको चुनाव सम्पन्न भएर राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 नजिक आएको छ र ऊ सरकार गठन गर्ने तयारीमा छ। यस्तो अवस्थालाई, यो पछिल्लो चुनावी परिणामलाई कसरी विश्लेषण गरिरहनु भएको छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाइरहँदा उसले सुशासन र भ्रष्टाचार अन्त्यको कुरा गरिरहेको छ। अहिले विद्यमान कानुनी व्यवस्थाहरू अन्तर्गत त्यो सम्भव छ छैन, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु युवा राजनीतिज्ञ, युवा नेता एवं अधिवक्ता गणेश कुँवरजीलाई। गणेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
गणेशजी, के छ यो पछिल्लो, अब तपाईँ एउटा युवा नेता हुनुहुन्छ, राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, एउटा युवा नेताको हिसाबले यो पछिल्लो चुनावी परिणामलाई कसरी हेर्नुभएको छ?
हजुर, यो मैले पछिल्लो चुनावी परिणामलाई कस्तो छ भने सर, रास्वपाले अहिले जसरी देशैभरि एउटा लहर लियो, लहर लिइसकेपछि चुनावी परिणाम पनि घोषणा भइसक्यो।
हजुर
झन्डै 2/3, 2 सिट मात्रै कम छ 184 पुग्नको लागि। अहिले सदियौँदेखि पुराना दलहरूले जसरी देशमा धेरै वर्षदेखि नै शासन सत्ताको कार्यभार उनीहरूले सम्हाले, त्यसको प्रतिफल जनताले देखिने गरी, जनताले अनुभूति गर्ने गरी प्रत्यक्ष रूपमा जनताले जो जसरी विकास हुनुपर्थ्यो, जसरी उनीहरूबाट आशा अपेक्षा गरिएको थियो, त्यो अनुसारको परिणाम ननिक्लिसकेपछि अहिलेको यो रास्वपाको लहर आएको हो।
हजुर हजुर
र मैले यो फेरि रास्वपाको लहरलाई अहिले के भनेको पनि छु भने, म आफै पनि वैकल्पिक राजनीतिको शक्तिको रूपमा 2072 सालदेखि पुराना पार्टीहरूबाट यो देश अगाडि बढ्न सक्दैन, अब नयाँ ढङ्गबाट अगाडि जानुपर्छ, विकल्पमा नयाँ शक्ति अगाडि आउनुपर्छ भनेर म वकालत गर्दै आएको र आफै पनि त्यो अभियानमा जोडिएर अगाडि आएको हुनाले अहिले रास्वपाले जसरी 2/3 एउटा बहुमत हासिल गरेको छ, लगभग 2 सिट अलिक कम छ, तर पनि त्यसलाई 2/3 शक्तिशाली सरकारको रूपमा लिन सकिन्छ।
हजुर हजुर
मैले यसलाई सकारात्मक रूपमा लिएको छु, यो राम्रो छ।
हजुर। यस्तो युवाहरूले सबैतिर जितिरहँदा, वैकल्पिक राजनीति गरेका व्यक्तिहरूको विजय भइरहँदा तपाईँ पनि निरन्तर वैकल्पिक राजनीति गर्दै आउनुभएको युवा व्यक्तित्व आफू पनि चुनावमा उम्मेदवार बनेको भए हुन्थ्यो जस्तो लाग्दैन?
एउटा त्यो पनि हो, यसको पनि राज्यलाई योगदान दिने, समाजलाई योगदान दिने, यसको पनि फरक फरक पाटो हुन्छ। आफूले बोलेका गरेका कुराहरू नीतिगत रूपमा कार्यान्वयन गर्ने अथवा चाहिँ नीतिगत रूपमा लेखन गर्ने थलो भनेको संसद नै हो।
हजुर
मसँग जे भिजन छ त्यो भिजन चाहिँ जनतामाझ, एउटा राष्ट्रमाझ लागू गर्ने एउटा ठाउँ भनेकै जनप्रतिनिधि बनेर, सांसद बनेर संसदमा जाने नै हो।
हजुर
यद्यपि मैले बाहिर बसेर पनि केही गर्न सक्छु, राष्ट्रका लागि योगदान गर्न सक्छु र मैले खबरदारी गर्ने पनि त एउटा ठुलो चाहिँ कुरा हो नि त।
हजुर।
त्यसो भएको हुनाले मैले अहिले यो उम्मेदवारी दिएर चाहिँ म अगाडि आइनँ, म गइनँ, तर पनि मैले वैकल्पिक शक्तिहरू जो राम्रा काम गर्ने युवाहरूको जहिले पनि म पक्षमा छु, उहाँहरूलाई समर्थन रहन्छ नै।
भनेपछि जनताले परिवर्तन चाहेका थिए, यहाँहरू पनि परिवर्तनको अभियानमा हुनुहुन्थ्यो। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अभिमत आएको छ, मत प्राप्त भएको छ, त्यो जनताको परिवर्तनको अभिव्यक्ति हो।
यो परिवर्तनको अभिव्यक्ति नै हो।
त्यसैले
किनभने एउटा अहिले मान्छेले, अहिले जनताहरूले के पनि भन्नुभएको छ भने रास्वपाले यसरी सिट ल्याउँदै गर्दा, वैकल्पिक शक्ति यसरी अगाडि आउँदै गर्दा यो हावा हो, हुरी हो, भेल हो भन्नुहुन्छ नि, यो मलाई त्यस्तो पनि लाग्दैन।
हजुर हजुर
किनभने जनताले परिवर्तन चाहेका हुन्। 5 वर्षको लागि त उहाँहरूलाई सत्ताको बागडोर त दिए नि त जनताले, होइन?
हजुर
मत त राम्रो आएको छ नि, लोकप्रिय मत आएको छ।
हजुर
यो भन्दै गर्दा के छ भने अहिले उहाँहरूले जसरी एउटा सत्तामा जाने, अब मलाई लाग्छ 2-4 दिनमै उहाँले सरकार बनाउँदै हुनुहुन्छ। अब गइसकेपछि परिणाममुखी देखिने गरी काम गर्नुहुन्छ भनेर जनताले पत्याएका हुन्।
हजुर
यो चाहिँ अहिले जनताको वास्तवमा भन्यो भने विस्फोट हो, होइन?
हजुर
जसरी जनताले पुरानो दलहरूबाट पटक पटक चुनाव जितेको छ, संसद बन्नकै लागि, मन्त्री बन्नकै लागि, र आफू चाहिँ आफ्नो जनताका लागि होइन, आफ्नो लागि केही गर्नकै लागि मात्रै चुनाव जित्ने, सत्तामा जाने र केही नगर्ने जो एउटा परिपाटी थियो, त्यसले खास जनताको परिणाम दिन सकेन।
हजुर
जनताको आशा अपेक्षा अनुसार त्यसले चाहिँ परिणाम दिन नसकिसकेपछि अहिले वैकल्पिक रूपमा मैले त वैकल्पिक शक्ति नै भन्छु।
हजुर
किनभने 78 सालमा जन्मिएको, हेर्नुहोस् त अब त 3 वर्षमै 4 वर्षमै यत्रो चाहिँ देशै एउटा राष्ट्रमय बनायो।
हजुर
होइन, जसरी चाहिँ जनप्रतिनिधिहरू 184 जना, 275 जनामा 184 जनामा दुईजना मात्रै कम भयो, 282 182 जना हुनुहुन्छ अहिले।
हजुर।
यो चाहिँ एकदम जनताको विस्फोट हो। उहाँहरूले चाहिँ देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। उहाँहरूले फेरि नारा पनि भन्नुभएको छ, हामी केही गर्न आएको है, धेरै बोल्दैनौँ पनि भन्नुभएको छ। हेरौँ अब के गर्नुहुन्छ।
उहाँहरूका सम्भावना र अब चुनौती के छन्? यद्यपि हामीले अहिले नकारात्मक कुरा गर्न त छिटै होला, तर सम्भावना के छ र उहाँहरूले के कस्ता चुनौतीहरू फेस गर्नुपर्ने वा के के कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने सुझाव त हामी दिन सक्छौँ नि।
सम्भावना त जनताले देखेरै हो, हामीले पनि सम्भावना धेरै छन् भनेका छौँ, तर चुनौतीहरू पनि उति नै छन्।
हजुर
हाम्रो के छ भने अहिले आर्थिक रूपमा हेर्नुहोस्, नेपाल यसरी व्यापार घाटामा धेरै तल गइराखेको छ।
हजुर
हाम्रो चाहिँ सन्तुलित जो व्यापार अन्तर्राष्ट्रिय समुदायसँग हुनुपर्ने हो त्यो हुन सकेको छैन। हामी निर्यातभन्दा आयात बढी गरिरहेका छौँ। अनि भ्रष्टाचार छ, महँगी छ, युवा पलायन छ, अब त्यो युवा विदेशमा गइराखेको छ।
हजुर हजुर
अहिले मध्यपूर्वमा ठुलो लडाइँ भइराखेको छ। खास हामी त्यो लडाइँमा सामेल छैनौँ, तर पनि हाम्रा युवाहरू त्यो देशमा चाहिँ मध्यपूर्वका विभिन्न खाडी मुलुकहरूमा रोजगारीका लागि जानुभएको छ।
हजुर
अहिले उहाँहरूको रोजीरोटी खसिने अवस्था छ, रेमिट्यान्सका कुरा छन्, रेमिट्यान्सले जानिएको देश छ। र युवाको विषयमा र युवालाई नेपालमै रोजगारी कसरी दिन सकिन्छ र नेपालमा पढे लेखेका राम्रा युवाहरूलाई कसरी रोक्न सकिन्छ भनेर युवालाई रोक्ने एउटा चाहिँ रोजगारीको पोलिसी, यो चुनौती हो होइन एउटा।
हजुर हजुर हजुर
अनि त्यसपछि अर्को चाहिँ आर्थिक रूपमा चाहिँ नेपाललाई कसरी सम्पन्न र सबल बनाउने, उद्योग धन्दा कल कारखानाहरूलाई कसरी चाहिँ फेरि पुराना बन्द भएकालाई सुचारू गर्ने, नयाँ फेरि चलाउने, यस्ता किसिमका एउटा एउटा चाहिँ यो कुरा भयो। अर्को फेरि पूर्वाधार विकासको बारेमा पनि हेरौँ होइन, के छ भने कुनै पनि भवनहरू त्यो कस्तो छ भने पहिला पुरानो पार्टीहरूले जित्दाखेरि काङ्ग्रेसले जित्यो भने छुट्टै बाटो बनाउने, छुट्टै भवन बनाउने, एमाले जित्यो भने छुट्टै बनाउने, अथवा अहिले चाहिँ नेकपाले जित्यो भने छुट्टै बनाउने किसिमका थिए। कतिपय बनेका संरचनाहरू चाहिँ प्रयोगविहीन पनि भएका छन्, तिनलाई कसरी व्यवस्थित र तिनीहरूलाई संरचनालाई चाहिँ कसरी प्रयोग गर्ने, यो पनि भयो। र अर्को फेरि के छ भने शासकीय स्वरूपको रूपमा पनि हामीले हेर्ने हो भने संरचनागत रूपमा कार्यपालिकामा धेरै चाहिँ विकृतिहरू छन्। कर्मचारीमा पनि त्यो छ, नीतिगत रूपमा पनि त्यो छ होइन, अनि यता न्यायपालिकामा पनि छ।
हजुर
सबै कुराहरूमा संरचनागत रूपमा धेरै परिवर्तन गर्न पर्छ, यो चाहिँ चुनौती हो।
हजुर
अब अवसर भनेको त सबभन्दा ठुलो नेपालको कार्यकारी प्रमुख होइन, प्रधानमन्त्री हुने, त्यसको मातहत कार्यपालिका छ र संसदप्रति उत्तरदायी हुन्छ। संसद दुई तिहाई छ अहिले, लगभग दुईजना अपुग छ,
राम्रो काम गऱ्यो भने समर्थन गरिदिइहाल्छन्।
समर्थन गरिदिइहाल्नुहुन्छ।
हजुर।
र यो अहिलेको यो जुन छ संसदले अहिलेको दुई तिहाई, झन्डै दुई तिहाईको एउटा संसदले गर्न नसक्ने भनेको दुईवटा मात्रै काम। एउटा नेपाल राज्यको सीमाङ्कन सम्बन्धी उसले काम गर्न सक्दैन, भौगोलिक अखण्डता सम्बन्धी उसले कुनै निर्णय गर्न सक्दैन। अर्को चाहिँ उसले फेरि यो सार्वभौमिकता सम्बन्धी उसले निर्णय गर्न सक्दैन। तर अरू सबै विषयमा उसले संविधान संशोधन मार्फत परिवर्तन गर्न सक्छ। त्यो नै सबभन्दा ठुलो उसका लागि अवसर हो।
अहिले झट्ट हेर्दाखेरि चुनौतीभन्दा अवसरै बढी छ भनिदिउँ न, होइन?
चुनौतीभन्दा अवसर बढी छ। किन भन्दा नेपालको राजनीतिक इतिहासमा एउटा 2015 सालमा बीपी कोइराला को पालामा त्यति बेला काङ्ग्रेसले स्पष्ट चाहिँ बहुमत लिएको थियो सुरुको चुनावमा।
अवसर। हजुर
त्यति बेला अलिकति धेरै आशाहरू थिए, यद्यपि त्यति बेलाको जो शासकीय स्वरूप थियो, राजा थिए त्यति बेला, र त्यति जनमुखी काम हुन नसके पनि त्यसले केही परिणाम दियो। त्यसपछिको दोस्रो शक्तिशाली भनेको नेकपा छँदा, जो नेपालका पूर्व प्रधानमन्त्री केपी ओलीले चलाउनु भयो, त्यति बेला माओवादी र एमाले मिलेर बनेको सरकारमा झन्डै त्यति बेला पनि 184 हुनुपर्नेमा 174 जना सांसदको समर्थन थियो, त्यो सरकारलाई शक्तिशाली सरकार मानिन्थ्यो। र अहिले आइसकेपछि अब पछिल्लो सरकार बन्दैछ, अब अहिले रास्वपाले घोषणा गरेको छ, बालेन सरकार भनेको छ, त्यो त झन् नेपालको राजनीतिक इतिहासमा अहिलेसम्मकै लोकतान्त्रिक प्रणाली मार्फत आएको शक्तिशाली सरकार बन्दैछ।
हजुर
त्यसो भएको हुनाले उसले गर्ने कामहरू त जनमुखी हुन्छन्, परिणाममुखी हुन्छन् भन्ने हामीले आशा त गरेका छौँ, तर चाहिँ त्यो सम्भव के कसरी हुन्छ, के कसरी काम गर्नुहुन्छ त्यो हेर्नु बाँकी छ, त्यो हेरौँला।
हजुर।
तर अवसर चाहिँ धेरै छ।
अब अलिकति कहिलेकाहीँ नेपालमा भू राजनीतिक चलखेल ले पनि केही काम गर्छ, त्यसले अप्ठ्यारो पार्छ कि भनेर भन्छन्, त्यसलाई सन्तुलित रूपले कसरी अगाडि बढाउन सुझाव दिनुहुन्छ?
यसमा भू राजनीति चलखेल त सबभन्दा जटिल कुरा हो।
हजुर
हाम्रो छिमेकमा ठुल्ठुला देश चाइना र भारत छन् र कुनै पनि राजनीतिक निर्णयमा अहिलेसम्म पुराना दलहरूलाई हस्तक्षेप गरेकै अवस्था हो।
हजुर
तर अहिले जो रास्वपा एउटा उदयमान नयाँ शक्तिको रूपमा अगाडि आएर सरकारको नेतृत्व गर्दैछ, उसले मलाई लाग्छ होचुवाको भरमा निर्णय नगर्ला, एउटा थिङ्क ट्याङ्क जो बौद्धिक समूहहरू गठन गर्ला, जुन क्षेत्र सम्बन्धी विज्ञता भएका चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ समेटेर अगाडि जाला, सरकार सञ्चालनमा पनि
हजुर, विदेश नीति सम्बन्धमा पनि।
गर्ला, विदेश नीतिको सम्बन्धमा भनौँ होइन।
हजुर
अनि धेरै देशहरूसँग सन्धि सम्झौताहरू छन्, तिन सन्धि सम्झौताहरूलाई कसरी अगाडि लैजाने, तिनलाई चाहिँ परिमार्जन गर्न सक्ने के सम्बन्ध हुन्छ, कसरी सकिन्छ भन्ने कुराहरू गर्ला। यसको चाहिँ मैले अझ एउटा पनि एउटा अनुभव एउटा मलाई आफूलाई लागेको, जो अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा अगाडि आउँदै हुनुहुन्छ, उहाँले काठमाडौँ महानगरको प्रमुख हुँदाखेरि पनि उहाँले एउटा टिम बनाउनु भएको थियो।
हजुर
त्यो टिमले उहाँले राम्रो सजेसन गरेको थियो। मलाई लाग्छ उहाँ प्रधानमन्त्री भइसकेपछि पनि त्यस्तो टिम बनाएर अगाडि बढ्नुभयो भने राम्रै परिणाम आउला भन्ने मलाई लाग्छ।
हजुर अच्छा, अब यहाँ पेसाले अधिवक्ता पनि हुनुहुन्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदै गर्दाखेरि सुशासनको प्रवर्धन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने लगायतका कुराहरू, राजनीतिक स्थिरताका कुराहरू उठाएको थियो।
हजुर,
अहिलेका विद्यमान कानुनहरू जे जस्ता छन् तिनबाटै सुशासन दिन, भ्रष्टाचारको अन्त्य गर्न सम्भव छ कि छैन? कानुनी रूपले अब आउने सरकारलाई कामहरू गर्न कति सहज छ?
कानुनी रूपमा हेर्ने हो भने त नेपालमा केही अपूर्णता छ। संविधान भनेको संशोधन ऐन कानुन भनेको संशोधन भइरहने कुरा हो, समय आवश्यकताले परिमार्जन हुन्छ नै। यद्यपि पुराना कानुनहरूमा त्यस्ता नराम्रा विषयहरू लेखिएका छन् अथवा भ्रष्टाचार गर्नै पर्छ, भ्रष्टाचार गर्नेलाई उन्मुक्ति हुनुपर्छ भन्ने चाहिँ त्यसमा कहीँ पनि छैन। हाम्रो चाहिँ के छ भने 2075 भदौ 1 गतेपछि हाम्रो सिभिल कोड अनि त्यसपछि क्रिमिनल कोड छुट्टा छुट्टै संहिताबद्ध आएको छ र त्यसले चाहिँ अलिकति देवानी र फौजदारी मुद्दाको सन्दर्भमा लिपिबद्ध नै गरेको छ। तर शासन सञ्चालनमा जो करप्सनको कुरा आएको छ, भ्रष्टाचारको कुरा आएको छ, हाम्रो भ्रष्टाचार सम्बन्धी हेर्ने निकाय छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, फेरि त्यसलाई अलिकति राज्यकै प्रधानमन्त्री मातहत हुने राष्ट्रिय सतर्कता केन्द्र लगायतका पनि अरू पनि धेरै संस्थाहरू पनि छन्, सम्पत्ति शुद्धिकरण होइन, हजुर, मनी लन्ड्रिङ सम्बन्धी पनि छ, सबै छ।
सम्पत्ति शुद्धिकरण छ, राजस्व हेर्ने भिन्दै छ।
तर यसमा के छ भने सबभन्दा मान्छेको इच्छा शक्ति र उसले गर्ने कार्यशैली सबभन्दा ठुलो कुरा हो। हामीले भ्रष्टाचार भनेको पैसा मात्रै खल्तीमा राख्ने भ्रष्टाचार होइन, जनतालाई सेवा प्रवाह गर्दा ढिलासुस्ती गर्ने, फाइल अड्काइदिने होइन, यस्ता किसिमका प्रवृत्तिहरू छन्।
हजुर हजुर।
त्यसो भएको हुनाले संवैधानिक रूपमा भएका व्यवस्थाहरूलाई पनि गतिलो रूपमा कार्यान्वयन हुन नसकेको अवस्था पक्कै हो। त्यसो भएको हुनाले देशमा व्याप्त भ्रष्टाचार छ, देशमा व्याप्त चाहिँ एक किसिमको अनियमितता नै छ, यो हामीले अनुभूति गरेकै विषय हो। त्यसो भएको हुनाले जनतामा आक्रोश भएर नै अहिले नयाँ सरकारलाई यसरी स्पष्ट बहुमत दिएको अवस्था हो र कानुनी रूपमा चाहिँ केही प्रावधानहरू फेर्नुपर्ने अवस्था छ।
जस्तो अहिले भएको अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै जुन खालको स्वायत्त हुनुपर्ने, जसरी काम गर्न सक्नुपर्ने त्यसरी गर्न मिल्दैन, किनकि सरकारले त्यसको प्रमुख नियुक्ति गर्छन्। त्यसैले अहिले भएको कानुनमा पनि संशोधन गर्नुपर्छ वा अहिलेको जुन संविधानमा यो भ्रष्टाचार अन्त्यका निम्ति जे जस्ता व्यवस्थाहरू गरिएको छ त्यसलाई पनि परिमार्जन गर्नुपर्छ भन्ने कोणबाट नि विषयहरू उठ्ने गरेका छन् नि। यहाँले के?
यसमा कस्तो छ भने प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ। संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगका निकायका प्रमुखहरू सिफारिस गर्छ। त्यो गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त पनि सिफारिसबाटै हुने भयो, सरकारबाटै नै कार्यपालिका नै सिफारिस गर्ने भयो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले सिफारिस गर्ने भइसकेपछि फेरि त्यही सरकारकै निर्देशनमा फाइलहरू उसले के भन्छ त्यही अनुसार फाइलहरू खोल्ने, होइन भने नखोल्ने जुन किसिमको प्रवृत्ति र परिपाटी छ, जसरी संवैधानिक निकायहरू संवैधानिक आयोगहरू स्वतन्त्र हुनुपर्थ्यो त्यो स्वतन्त्र नभएको अवस्था छ। त्यसो भएको हुनाले संविधान संशोधन गरेर यसलाई उच्च स्तरीय एउटा एम्बुसम्यान, हामीले चाहिँ जो जनलोकपाल पनि भन्छौँ यसलाई चाहिँ जस्तो 2046 पछिका सम्पूर्ण राष्ट्र प्रमुखहरू, प्रधानमन्त्री लगायत चाहिँ जो जो मन्त्रीहरू भए, जो जो चाहिँ सरकारी ओहदाका उच्च स्थानमा पुगे, नेपालका सचिव लगायत सबैलाई छानबिन गर्ने एउटा उच्च स्तरीय आयोग चाहिँ बनाउनुपर्छ, जसले जो चाहिँ संसदप्रति उत्तरदायी होस्, तर न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका अङ्गका प्रमुखहरूलाई पनि उसले छानबिन गर्न सक्ने शक्तिशाली आयोग हुनुपर्छ। त्यो चाहिँ अहिले आवश्यक छ। अहिले नयाँ सरकारले त्यो गर्न सकिँदैन।
अहिले कानुन अन्तर्गत त त्यो छैन नि, होइन?
अहिलेको कानुन अन्तर्गत न्यायपालिकाभित्र हुने हरेक किसिमका विकृति विसङ्गतिहरूलाई हेर्ने न्याय परिषदले हो। न्याय परिषदको अध्यक्ष हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ र न्यायाधीशहरूले गर्ने कतिपय कुराहरूमा केही त परिणाम त आएको छ, तर कस्तो भइदियो भने प्रधान न्यायाधीशले कति स्ट्यान्ड लिन सक्नुहुन्छ भनेर मात्रै आयो।
हजुर। अनि प्रधान न्यायाधीश आफैमाथि पनि त कहिलेकाहीँ फेरि छान्न प्रश्न उठाउन।
प्रधान न्यायाधीशमाथि यहाँ अगाडि पनि हो, संसदले महाभियोग लगाएका कुराहरू पनि छन्, त्यो कतिपय उहाँले गल्ती गरेर होला अथवा नगरेर होला होइन।
हजुर
त्यसो भएको हुनाले प्रधान न्यायाधीशमाथि पनि प्रश्न चिन्ह पक्कै उठेका छन् र ती कुराहरूलाई चाहिँ निराकरण गर्नका लागि, त्यस्ता क्वेसन नउठुन् भन्नका लागि र स्वतन्त्र न्यायपालिका बनाउनको लागि छुट्टै केही नियम ऐन कानुनहरू संशोधन त गर्नै पर्छ।
हजुर। जस्तो अबको आउने सरकारले त करिब 2/3 नजिक छ, 2 सिट नपुगे हो, राम्रो काम गर्छु भने अन्य दलले समर्थन गरिहाल्छन्। यो संविधान संशोधनका कुरा विगतदेखि पनि उठ्दै आएका छन्। अघिल्लो पटक काङ्ग्रेस एमालेको संयुक्त सरकार बन्दा पनि संविधान संशोधन गर्ने भनेको थियो भने त्योभन्दा पहिला मधेसवादी, पहिचानवादी विभिन्न क्षेत्रबाट संविधान संशोधनको कुरा उठिरहेको छ। उठाउन त राज संस्थावादीले पनि राजा ल्याउनु पर्यो भन्ने कोणबाट पनि संविधान संशोधनको कुराहरू उठाउँछन्। अब चाहिँ संविधान संशोधन जरुरी छ छैन अथवा कसरी गर्नु पर्ला, यो विषयमा एउटा अधिवक्ताको हिसाबले के भन्नुहुन्छ?
संविधान संशोधन धेरै ठाउँमा गर्नुपर्ने मैले आवश्यकता देख्छु, किनभने स्ट्रङ सरकारले आफ्ना कुराहरू नीति नियमहरू लागू गर्नका लागि स्ट्रङ कानुन त हुनैपर्छ।
हजुर हजुर
कतिपय अवस्थामा नीतिगत रूपमा गर्ने निर्णयको कारणले गर्दा पनि तल सेवा प्रवाहमा समस्या आएकै पनि अवस्था छ। त्यसो भएको हुनाले अहिलेको सरकारले धेरै कुराहरूमा यसमा हाम्रो फेरि अपेक्षा के छ भने अहिलेको यो सरकार भनेको यो ऐन नियम कानुन बनाउने नै हो, यो चाहिँ प्रतिनिधि सभा हो, तर हाम्रो नीति निर्माण गर्ने हो।
हजुर। नीति निर्माण गर्ने हो।
तर हाम्रो के छ भने हामी सदियौँदेखि एउटा केन्द्रीकृत राज्य सत्ता एउटा प्रणालीमा रह्यौँ र पुराना दरहरूले यो हामी सङ्घीय सरकारमा तीन तहको सरकारमा गयौँ हामी होइन, सङ्घ, प्रदेश र स्थानीय तह।
हजुर।
तर स्थानीय तहले हाल्ने बजेट चाहिँ सङ्घबाट गयो कि 1 लाख 2 लाखका टुक्रे योजनाहरू पनि जाने। त्यसो भएको हुनाले तिनी योजनाहरू गाउँमा पनि अहिले पनि मैले यसो हेरेँ, समस्याहरू के छन् भन्दा हामीलाई खानेपानीको पाइप दिनुहोस् होइन, बाटा चाहिँ पिच गरिदिनुहोस्, यहाँ यसो गरिदिनुहोस् भनेर जनताका जनजीविकासँग जोडिएका न्यूनतम बाँदर धपाइदिनुहोस् भन्ने किसिमको कुराहरू आएका छन्। त्यसो भएको हुनाले मैले यो विषय के इङ्गित गर्न खोजेँ भने अहिलेको जो अहिले चाहिँ प्रतिनिधि सभा अहिले बन्यो, जो चाहिँ रास्वपाले बहुमतसहित एउटा चाहिँ ठुलो सिट लिएर अहिलेको प्रतिनिधि सभा बन्यो, यसले गर्ने भनेको नीति नियम कानुन परिमार्जन गर्ने हो। र मैले भन्न खोजेको के हो भने स्थानीय सरकारहरूलाई त्यही किसिमले यसले परिचालन गरोस्, प्रदेश सरकारलाई पनि परिचालन गरोस्, आवश्यक अनुसार उसले संविधान संशोधन गर्नुपर्छ।
भनेपछि आवश्यक अनुसार संविधान पनि संशोधन गर्नुपर्छ। हजुर
त्यो सम्भावना पनि छ, त्यो अहिलेको सरकारलाई त्यो सम्भव पनि छ, त्यो अथोरिटी जनताले दिइसके।
हजुर। अब यहाँ न्यायिक क्षेत्रको मान्छे न्यायालयमा पुनर्संरचना हुनुपर्छ भनेर पनि कुराकानी उठिरहेको छ, त्यो कसरी गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
हजुर,
अब आउने सरकारले न्यायालयको सुधारका निम्ति के गरोस्, संविधानमै संशोधन गर्नुपर्ने हो कि वा अन्य तरिकाले सुधार गर्न सकिन्छ, के छ यहाँको सुझाव?
न्यायालयमा पुनर्संरचनाको आवश्यकता छ।
हजुर
जो न्यायाधीश नियुक्तिदेखि लिएर कार्य सम्पादन होइन, न्यायाधीशले गर्ने कार्य सम्पादन, न्याय सम्पादनका कुराहरूमा जनताले कतिपय विषयमा क्वेसन उठाउनु भएको छ। त्यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो हाम्रो नीतिगत हिसाबले कानुनी हिसाबले पनि केही समस्या त भएका छन्, तर अहिले जो उच्च अदालतमा सर्वोच्च अदालतमा दलीय रूपमा भागभन्डा भएर न्यायाधीश नियुक्ति हुने जो प्रथा छ त्यसले चाहिँ जनतामा एक किसिमको यो न्याय प्रणालीमा खबरदारी गरिराखेको अवस्था छ जनताले।
हजुर।
किनभने अब पार्टीगत भागभन्डा भएर न्यायाधीश नियुक्ति हुँदाखेरि जसको सरकार बन्छ उसैलाई सहयोग गर्छ भन्ने एक किसिमको जनतामा स्वतन्त्र न्यायपालिकाको जो अनुभूति नगरेको अवस्था भयो कि प्रश्न उठ्यो।
प्रश्न उठ्यो। हजुर
अब काङ्ग्रेसको कुनै मुद्दा छ, काङ्ग्रेसबाट हिजो चाहिँ डिएलईबाट नियुक्ति भएको कुनै श्रीमान हुनुहुन्थ्यो भने उहाँको बेन्चमा पर्दा बित्तिकै ल काङ्ग्रेसको जिताइहाल्छ, यस्तो किसिमको चाहिँ जनतामा जो एक मैले त भरम पनि भन्छु यो होइन, भरम पनि भन्छु, किन भन्दा आशंका गर्ने धेरै ठाउँ छन्।
हजुर। आशंका गर्ने ठाउँ भयो, जनताले आशंका गर्न त पाउने भयो।
यो ठाउँ हटाउनको लागि योग्य, सक्षम र एउटा क्राइटेरिया पुर्याएर यो दलीय भागबन्डाको आधारमा नियुक्ति होइन, एउटा छुट्टै यसमा चाहिँ छुट्टै एउटा आयोग बनाएर त्यसरी न्यायाधीश नियुक्ति गर्दाखेरि यसले चाहिँ जनतामा एक किसिमको
हजुर अहिले जुन न्याय परिषदको संरचना गठन प्रक्रिया छ त्यसमै फेरबदल गर्नुपर्ने अवस्था।
न्याय परिषदको गठन प्रक्रियामा पनि फेरबदल गर्नुपर्छ। किन भन्दा न्याय सरकार न्याय परिषदको प्रमुख नै अब यता प्रधान न्यायाधीश भइसकेपछि उहाँलाई पनि दबाब आउने केही त यस्तो आइरहेको छ, न्युज नै आइरहेको छ।
कानुन मन्त्रीहरू हुन्छन् त्यसमा होइन।
तर हो कानुन मन्त्रीहरू हुन्छन्, अब सरकारले मोनिटरिङ गरिरहेको हुन्छ त्यहाँ पनि होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई परिमार्जन गर्नका लागि पनि संविधानमा कानुनहरूमा संशोधन गर्नु त अपरिहार्य छ।
अनि यो जुन अहिले सबै मुद्दाहरूको सर्वोच्चमा आइपुग्ने र स्थानीय तहमै टुङ्गाउने गरी जनतालाई छिटो र सस्तो न्याय दिन सक्ने उपाय छैन। अहिले त एकदम महँगो र ढिलो न्याय भइरहेको छ नि।
न्याय प्रणालीमा एउटा हामीहरूले पीडितलाई छिटो न्याय मिलोस् भन्ने चाहिँ हामीले सबैले कल्पना गरेकै हुन्छौँ। म पनि अब एउटा कानुन व्यवसायी भएको नाताले पनि मेरो पक्षलाई मैले छिटो न्याय मिलोस् भन्ने नै हुन्छ। अहिले फेरि के छ भने हामी तीन तहको सरकार एउटा शासन प्रणालीमा गइसकेपछि स्थानीय सरकार मातहत पनि एउटा न्यायिक समिति छ पालिकामा।
हजुर।
पालिकामा न्यायिक समिति छ, त्यसलाई चाहिँ फेरि क्षेत्र अधिकारका हिसाबले हेर्ने हो भने सम्पत्ति कानुनका केही कुराहरू र पारिवारिक, विशेष गरी पारिवारिक मुद्दाहरू हेर्ने चाहिँ उसलाई अथोरिटी छ र त्यो विषयमा उसले निर्णय गर्न सक्छ र उसले गरेको निर्णय उप सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन हुने व्यवस्था छ। र यसमा अहिले हाम्रो जसरी जिल्ला उच्च सर्वोच्च हुँदै सर्वोच्चमा त विशेष गरी धेरै मुद्दाका चाङहरू हुने, सर्वोच्चमा वर्षौँसम्म कुर्नुपर्ने, सर्वोच्चमा कुनै मुद्दा दर्ता भयो भने ल 4 वर्ष गइस् भनेर हेरास हुने, मुद्दा चल्दा चल्दै चाहिँ मान्छेको डेथ पनि हुने, मरिसकेपछि न्याय पाउने, यस्ता किसिमका जो चाहिँ मुद्दामा देखिएका एउटा समस्याहरू छन्, यो समस्यालाई निराकरण गर्नका लागि स्थानीय सरकारलाई पनि कानुन संविधान संशोधन गरेर केही अधिकार दिने, जो सर्वोच्चसम्म चाहिँ एउटा लामो एउटा कानुनी न्यायिक प्रक्रियामा नअल्झियोस् भनेर त्यसलाई चाहिँ धेरै अधिकार दिन सक्ने एउटा अवस्था रहन्छ।
हजुर।
त्यसै गरी अब जिल्ला अदालतमा पुनरावेदन भइसकेपछि दुई त आइसकेपछि कम्तीमा हाम्रो के हुन्छ भने जिल्ला अदालतले र उच्च अदालतले एउटै निर्णय गर्यो भने सर्वोच्चमा दोपामा मात्रै जान पाउने व्यवस्था छ, त्यसलाई पुनरावेदनमा जान सकिन्न, कतिपय अवस्थामा जान सकिन्छ होइन, तर धेरै मुद्दाहरूमा जान नसक्ने अवस्था छ, त्यसको लागि निश्चय लिनुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले दुई तहको अदालतले एउटै निर्णय गरिसकेपछि कार्यान्वयनमा पनि नरोकिने अवस्था छ।
हजुर।
त्यसो भएको हुनाले अहिलेको सरकारले के गरोस् भने कतिपय मुद्दाहरूमा हामीले सरजमिन गर्छौँ नि, सरजमिन गर्छौँ, त्यहाँ हो कि होइन, होइन स्थानीय जनताहरूले के भन्छन्, जस्तो सात सिमाना मिसेको विषयमा न्यायिक समितिले अलि बढी अलि अधिकार दिने।
हजुर। स्थानीय न्यायिक समितिलाई नै अलि बढी अधिकार दिने, बरु त्यहाँ चाहिँ कानुनका विज्ञहरू राखिदिने जसले न्याय निष्पक्ष रूपले दिन सकुन्, त्यसो हुँदाखेरि सहज हुन्छ भन्ने हो।
हजुर हजुर, यसमा एकदम राम्रो क्वेसन उठाउनु भयो। अझ अहिले के छ भने न्यायिक समितिको प्रमुख पालिकाको उपप्रमुख हुने व्यवस्था छ।
हजुर।
अहिले के छ भने दलीय भागबण्डाको आधारमा चुनाव लड्ने एउटा परम्परा अझ गठबन्धन गरेर त्यही अनुसार 753 स्थानीय तहहरूमा पालिका उपप्रमुख प्रमुखहरू हुनुहुन्छ।
हजुर।
उपप्रमुख चाहिँ न्यायिक समितिको संयोजक हुने व्यवस्था छ।
हजुर।
त्यसलाई त्यो न्यायिक समितिको संयोजक भनेको त एक किसिमको न्यायाधीश सरह हो नि त, उहाँले गर्ने निर्णय त उहाँले जसरी अधिकार पाउनुभएको छ, तर उहाँ चाहिँ के छ भने राजनीतिक रूपमा जितेर आउनुभएको हुनाले कतिपय हिसाबले हेर्ने हो भने कानुनी ज्ञान हुँदैन होइन, तालिमको व्यवस्था त छ, तर उहाँहरूलाई धेरै चाहिँ यो कानुनी कुराहरूको ज्ञान नभएको हुनाले कतिपय हिसाबमा चाहिँ गर्ने निर्णयहरू पनि आफ्नो पार्टी लक्षित के आफ्नो पार्टीको कार्यकर्ता हो भने जिताइदिने किसिमका चाहिँ निर्णयहरू भएको हुनाले त्यसमा एक किसिमको जनतामा अविश्वास छ।
हजुर।
मैले आफै एउटा चाहिँ म यो कानुनी पेसामै छु, मैले प्र्याक्टिसमा पनि मलाई धेरै अनुभव छ। मैले यो त न्यायिक समितिले हेर्थ्यो तपाईँको यो झगडा पारिवारिक झगडा रहेछ, किन आउनुभयो भन्दा होइन उहाँ त फलानु पार्टीको हो, उपप्रमुख फलानु पार्टीको हो, उहाँले जिताइदिनुहुन्छ, हामीलाई विश्वास छैन, त्यही भएर हामी अदालत आयौँ वकिल साहब भनेर भन्नुहुन्छ। त्यसो भएको हुनाले सम्बन्धित क्षेत्रमा विज्ञ, मैले त के भन्छु भने जनप्रतिनिधिलाई उहाँहरूलाई छुट्टै उहाँको कार्यपालिका अन्तर्गत त्यो पालिकामा उहाँहरूले नीति नियम ऐनहरू बनाउने ठाउँमा दियौँ, तर यो न्यायिक समितिमा विज्ञ, कानुन क्षेत्रको विज्ञ एउटा चाहिँ छुट्टै समिति बनाएर त्यसले निर्णय गर्यो भने यो प्रभावकारी हुन्छ।
हजुर। हजुर। अब हामी अन्त्यतर्फ पनि जाउँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
मैले यो सान मिडिया मार्फत आफ्ना केही कुराहरू राख्न अभिव्यक्त गर्नको लागि एउटा अवसर प्रदान गर्नुभएको हुनाले यो मिडियाप्रति म धेरै धेरै आभारी छु र विशेष गरी सरलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मैले के भन्छु भने म एउटा राजनीतिकर्मी प्लस पनि अधिवक्ता कानुनको क्षेत्रमा, कानुन व्यवसायको क्षेत्रमा म अगाडि बढेको युवा भएको हुनाले अहिले देश एउटा चाहिँ केही एउटा विषम परिस्थितिबाट एउटा ठुलो जेनजी आन्दोलनपछि केही सकारात्मक तरिकाबाट एउटा ढङ्गबाट अगाडि बढेको छ।
कानुन व्यवसाय व्यवसाय हुनु।
त्यो भनेको प्रतिनिधि सभाको चुनाव सम्पन्न भयो, त्यसपछि नयाँ सरकार बन्दैछ। नयाँ सरकारबाट जनतामा धेरै आशा र अपेक्षाहरू छन्। त्यसो भएको हुनाले अबको प्रधानमन्त्री सम्भवतः बालेन्द्र शाह नै हुनुहुन्छ। मैले अन्त्यमा चाहिँ उहाँलाई मैले एक दुईवटा कुराहरू चाहिँ सुझाव पनि दिन चाहेँ। उहाँ प्रधानमन्त्री भइसकेपछि जो अहिले जो प्रशासकीय रूपमा शासन प्रणालीको रूपमा होइन, जस्तो निर्वाचन सम्बन्धी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्नुहोस्, तपाईँले ऐन संशोधन गर्नुहोस् एउटा निर्वाचन प्रणालीको हकमा, त्यसपछि सांसद चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था गर्नुहोस् र 5 वर्षको लागि कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुहोस्, त्यो संविधान संशोधन गर्नुहोस्, त्यसपछि 2 वर्षभित्रमा तपाईँ फेरि चुनावमा जानुहोस् र शक्तिशाली बनेर कार्यकारी प्रमुख रूपमा कार्यकारी राष्ट्रपति रूपमा 5 वर्ष काम गर्ने गरी बालेन्द्र शाह अगाडि आउनुहोस्।
हजुर हजुर हजुर
मैले यही भन्न चाहन्छु, किनभने अहिले उहाँहरूले जो संविधान संशोधन गर्नुहुन्छ, चेन्ज त गर्नुहुन्छ उहाँहरूले, तर कार्यान्वयन फेरि यही संसदले गर्न सक्दैन।
हजुर
त्यो कार्यान्वयन त फेरि हामी नयाँ चुनावमा नयाँ ताजा जनादेशमा जान सक्छौँ। यसो हेर्दा चाहिँ झन्झट खालि चुनाव चुनाव मात्रै देखिन्छ, तर त्यसपछि स्थायी सरकार भन्छ।
हजुर।
त्यसो भएको हुनाले मेरो सुझाव चाहिँ यो छ र आम यो मेरो यो जुन विषय हेर्ने, म बोलेको कुराहरू हेर्ने सम्पूर्ण मेरा चाहिँ सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जुन आशा, जुन अपेक्षा, जुन भरोसा अनुसारको अहिले सरकारले अगाडि बढोस् भनेर सोच्नु भएको छ, त्यही अनुसार जाओस्, मेरो शुभेच्छा छ।
हस् त गणेशजी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछौँ।
हस्, मेरो तर्फबाट पनि सर नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।